आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो गहिरो आध्यात्मिक रहस्यको कुरा गर्दैछौँ जसले हाम्रो परिवारभित्र को कसरी र किन आउँछन् भन्ने कुराको चुरो खोतल्छ। यो सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रा प्राचीन ग्रन्थहरूले परिवारका सदस्यहरूबीचको यो सम्बन्धलाई निकै फरक ढङ्गले हेरेका छन्। ल आउनुहोस्, यसै विषयमा आज गहिरिएर चर्चा गरौँ। हामीले कहिले सोचेका छौँ नि, आखिर किन केही निश्चित आत्माहरू मात्र हाम्रो जीवनमा परिवार बनेर आउँछन्? यो ग्रन्थले के भन्छ भने हाम्रा हरेक सांसारिक सम्बन्धहरू, चाहे त्यो माता-पिता हुन्, दाजुभाइ, दिदीबहिनी वा श्रीमान श्रीमती नै किन नहुन्, ती सबै पूर्वजन्मको लेनदेन र कर्मको हिसाब मिलान गर्न बनेका हुन्छन्। यो कुनै संयोग मात्र होइन है, यो त कर्मको एउटा विशाल चक्र हो। अब कुरा गरौँ खण्ड 1, 4 कर्मिक सन्तान र पूर्वजन्मको असरको बारेमा। हाम्रा स्रोतहरूले सन्तानलाई मुख्यतया चार प्रकारका पूर्वजन्मका सम्बन्धमा बाँडेका छन्। ल हेरौँ है त, ती के के रहेछन्। पहिलो प्रकार हो ऋणानुबन्ध, अर्थात् ऋणी सन्तान। मानौ यदि कुनै व्यक्तिले पूर्वजन्ममा कसैको सम्पत्ति गलत तरिकाले हडपेको थियो वा नष्ट गरेको थियो भने त्यही आत्मा अब ऋण चुक्ता गर्न सन्तान बनेर आउँछ। अनि जबसम्म त्यो हिसाब बराबर हुँदैन नि, तबसम्म रोगव्याधि वा अनेकौं व्यर्थका खर्चहरू गराएर भए पनि उसले सम्पत्ति रित्याएरै छाड्छ। यो त ठ्याक्कै आर्थिक र आध्यात्मिक ऋणको हिसाब किताब जस्तै भयो नि, होइन र? दोस्रो प्रकार झनै रोचक छ, शत्रुपुत्र वा शत्रु सन्तान। यसले पूर्वजन्मको कुनै दुश्मनलाई जनाउँछ जो जीवनभर झगडा, तितोपन र अपमान मार्फत बदला लिनकै लागि परिवारमा जन्मिएको हुन्छ। ग्रन्थका अनुसार यस्ता सन्तानले सधैँ कडा शब्द बोल्ने, मातापिताको अपमान गर्ने र उनीहरूलाई दुःख दिँदा भित्रभित्रै रमाउने गर्छन्। परिवारभित्र देखिने कतिपय नराम्रा द्वन्द्वहरूको पछाडि यस्तो कारण पनि हुन सक्छ। अनि तेस्रो श्रेणीमा पर्छन् उदासीन पुत्र, अर्थात् वास्ता नगर्ने सन्तान। यिनीहरूले मातापितालाई न त कुनै सुख दिन्छन् न सेवा नै गर्छन्। धेरैजसो अवस्थामा त विवाहपछि उनीहरू पूर्ण रूपमा अलग हुन्छन् र वृद्ध बुवा आमालाई उनीहरूकै हालमा व्यवस्था गरेर छाडिदिन्छन्। सुन्दा निकै तितो लाग्छ, तर यो एउटा यथार्थ कर्मिक परिणाम हो। र अन्त्यमा चौथो प्रकार हो सेवक पुत्र, अर्थात् सेवक सन्तान। यो साँच्ची नै सुन्दर अवधारणा छ। यो त्यस्तो आत्मा हो जसले पूर्वजन्ममा आफूलाई गरिएको निस्वार्थ सेवाको ऋण तिर्न मातापिताको गहिरो हेरचाह गर्छ। यसले सकारात्मक कर्मको फल कति मिठो हुन्छ भन्ने कुरालाई निकै न्यानो तरिकाले प्रष्ट पार्छ। यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जे रोपिन्छ त्यही नै कटनी गरिन्छ भन्ने शाश्वत नियम हो। यदि हामीले आफ्ना मातापिताको साँचो मनले सेवा गर्छौं भने हाम्रा सन्तानले पनि वृद्धावस्थामा हाम्रो पक्कै हेरचाह गर्नेछन्। तर त्यसो गरिएन भने नि बुढेसकालमा एक थोपा पानी दिने मान्छे पनि नहुन सक्छ है भनेर यहाँ कडा चेतावनी दिएको छ। यो कुनै किताबी कुरा मात्र होइन, व्यवहारिक जीवनकै चक्र हो। अब लागौं खण्ड 2 तर्फ, मानवरूप बाहिरको कर्म र निर्दोष प्राणीका आत्माहरू। किनकि पुनर्जन्म र कर्मको यो चक्र मानिसहरू बीच मात्र सीमित छैन। यस कुरालाई ग्रन्थले गाईको उदाहरण दिएर एकदमै राम्ररी बुझाएको छ। जस्तै यदि कसैले गाईको निस्वार्थ हेरचाह गर्छ भने त्यो आत्मा मानव रूपमा एउटा मायालु सन्तान बनेर फर्किन सक्छ। तर स्वार्थका लागि दुध मात्र दुहुने अनि पछि त्यो जनावरलाई बेवास्ता गरेर सडकमा छोडिदिने हो भने नि त्यसले सिधै अघि हामीले कुरा गरेको ऋणानुबन्ध अर्थात् ऋणी सन्तानको सृजना गर्छ। त्यसैले हामीले जनावरलाई कस्तो व्यवहार गर्छौं भन्ने कुराले पनि ठूलो अर्थ राख्छ। यसबाहेक स्रोतले के पनि स्पष्ट पारेको छ भने हाम्रा हरेक कार्यहरूको कडा हिसाब किताब भइरहेको हुन्छ। कुनै पनि निर्दोष प्राणीलाई दुःख दियौं भने उनीहरू अर्को जन्ममा शत्रु बनेर फर्किने निश्चित छ। निस्वार्थ सेवा गर्दा सेवक सन्तान आउँछन्, तर स्वार्थी बनेर शोषण गर्दा ऋणी सन्तान। प्रकृतिको न्याय प्रणाली कति अचम्मको छ, होइन त? अब पालो खण्ड 3 को, प्रकृतिको विशुद्ध गणित अर्थात् ब्रह्माण्डीय गुणन प्रभाव। ल हेरौं प्रकृतिले कसरी हिसाब राख्दो रहेछ। ग्रन्थले एउटा एकदमै अचम्मको नियम बताएको छ, 100 गुणाको नियम। हामीले जस्तोसुकै कर्म गरौँ, प्रकृतिले त्यसलाई ठ्याक्कै 100 गुणा बढाएर फर्काउँछ, चाहे त्यो यही जीवनमा होस् वा अर्को जन्ममा। यो त कर्मको चक्रमा पाइने सबैभन्दा ठूलो ब्याजदर जस्तै पो भयो त। यसको अर्थ के हो भने नि, कसैलाई केवल 1 रुपैयाँ दान गर्दा हाम्रो ब्रह्माण्डीय खातामा 100 रुपैयाँ जम्मा हुन्छ।
तर गलत तरिकाले कसैको 1 रुपैयाँ मात्र खोस्यौं भने पनि हाम्रो कर्मको खाताबाट तुरुन्तै 100 रुपैयाँ घट्छ। यसले हामीलाई हाम्रा हरेक सानातिना लेनदेन र बानी व्यवहारप्रति एकदमै सचेत गराउँछ।
अब अन्तिम तथा खण्ड 4, परम सत्य र भौतिक धनको क्षणभङ्गुरता।
यहाँनेर एउटा सामान्य तर एकदमै गहिरो प्रश्न खडा हुन्छ। मृत्युपछि कसले कति सुन, चाँदी वा ब्याङ्क ब्यालेन्स आफूसँगै लिएर गएको छ त? कसैले पनि छैन। संसारका यी सबै भौतिक कुराहरू अन्त्यमा यहीँ छुट्छन्। त्यसैले यी धन सम्पत्तिको पछि मात्रै लाग्नु अन्ततः व्यर्थ नै साबित हुन्छ। अझ सोच्ने हो भने सन्तानका लागि भनेर अथाह सम्पत्ति थुपार्न जीवनभर मरिहत्ते गर्नुको पनि केही अर्थ छैन। विचार गरौँ त, यदि सन्तान योग्य छ भने उसले आफै कमाइहाल्छ नि, उसलाई सम्पत्तिको थुप्रो किन चाहियो? तर यदि सन्तान अयोग्य र नालायक छ भने त मातापिताले जतिसुकै धेरै सम्पत्ति जोडिदिए पनि उसले केही दिनमै उडाइदिन्छ। यो त एकदमै अकाट्य तर्क हो।
यो समग्र ग्रन्थको सबैभन्दा ठूलो निष्कर्ष नै के हो भने मेरो र तेरो भन्ने कुरा केवल एउटा भ्रम मात्र हो। सम्पूर्ण भौतिक सम्पत्ति यही रहन्छ। शरीर छोडेर जाँदा आत्माको साथमा जाने भनेको एउटै कुरा हो, त्यो हो पुण्यकर्म, अर्थात् हामीले गरेका निस्वार्थ र असल कार्यहरू। त्यसैले आजको यो विश्लेषणलाई बीट मार्दै गर्दा हामी सबैले एउटा प्रश्न आफैलाई सोध्न जरुरी छ। हाम्रो अन्तिम यात्राको लागि हामीले साँच्चै नै कुन सम्पत्ति जम्मा गरिरहेका छौँ? कि त्यो भौतिक धन हो वा असल कर्म? यो प्रश्नले पक्कै पनि जीवनप्रतिको हाम्रो दृष्टिकोणलाई नयाँ दिशा दिन सक्छ। आजको यो जानकारीमूलक प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ सिक्दै र बुझ्दै रहनुहोला।